यो टेक स्टार्टअप चार कुराको संगम हो। पहिलो भयो स्यान फ्रान्सिस्को को इनोवेसन, नवप्रवर्धन। आज दुनियाँमा सबैभन्दा एम्बिसियस टेक स्टार्टअपहरू लन्च हुने ठाउँ स्यान फ्रांसिस्को नम्बर 1, दुनियाँमा नम्बर 1। यद्यपि अमेरिकामै अरू ठाउँमा पनि भइराखेका छन् होइन, न्युयोर्क छ, अस्टिन टेक्सस छ, बस्टन छ, सियाटल छ, अरू पनि छन् साना ठाउँहरू, कोलोराडोमा छ, विभिन्न ठाउँमा छ, सानोतिनो विभिन्न ठाउँमा छ। तर नम्बर 1 स्यान फ्रांसिस्को र नम्बर 2 न्युयोर्क सिटी, न्युयोर्क सहर बिच यति धेरै फासला छ कि स्यान फ्रांसिस्को धेरै दूरीले अगाडि छ। त्यहाँ चाहिँ विभिन्न सेक्टरमा व्यापक इनोवेसन भइराखेको छ। जसरी इन्डियामा फिल्म इन्डस्ट्रीमा काम गर्ने मान्छेहरू मुम्बई नै पुग्छन्, त्यहाँ नै पुग्नुपर्छ भने जस्तो अहिले इनोभेसनका लागि नम्बर 1 ठाउँ त्यो ठाउँ भनेको स्यान फ्रांसिस्को हो। त्यो इनोभेसन डिए त्यहीँ पाइन्छ। दुनियाँमा अरू ठाउँमा पनि छन्, दुनियाँमा अरू ठाउँमा पनि छन्। अब इजरायलको राजधानी भयो तेल अभिभ, त्यहाँ पनि छ। इन्डियामा छ, विभिन्न ठाउँमा छ। बेङ्गलोर भइहाल्यो, अलिअलि मुम्बईमा छ, दिल्लीमा छ, हैदराबादमा छ, हो। चाइनामा भयो, चाइनाको सेन्जेनलाई हार्डवेयरको सिलिकन भ्याली मानिन्छ। सफ्टवेयरको सिलिकन भ्याली सिलिकन भ्याली, तर हार्डवेयरको सिलिकन भ्याली चाहिँ सेन्जेन भनेर मानिन्छ, जुन कि केही दशक अगाडि फिसिङ भिलेज भन्थ्यो, त्यहाँ खासै केही थिएन, बनाइएको हो त्यो, निर्णय गरेर बनाइएको ठाउँ हो त्यो हार्डवेयरको सिलिकन भ्याली। अरू पनि छ, बेजिङमा छ, सङ्घाईमा छ, विभिन्न ठाउँमा छ। युरोपमा भयो, बर्लिनमा छ, लन्डनमा छ। त त्यही बेङ्गलोरको मान्छे, त्यही तेल अभिभको मान्छे, त्यही बर्लिन लन्डनको मान्छे पनि स्यान फ्रांसिस्को पुगिराखेको हुन्छ। दुनियाँमा स्यान फ्रान्सिस्कोको विशेष स्थान छ। त्यहाँ के छ भन्दाखेरि त्यो इकोसिस्टम। मैले बारम्बार कहानी भन्ने गर्छु, गुगलको पहिलो इन्भेस्टर, गुगलको प्रथम इन्भेस्टर जसले $1 लाख गुगलमा इन्भेस्ट गर्यो, त्यो को भन्दाखेरि गुगलभन्दा 15 वर्ष अगाडि पैदा भयो कम्पनी सन माइक्रो सिस्टम्स। त्यसका चारवटा फाउन्डरमध्ये एउटा विनोद खोसला पनि थिए, भारतीय मूलका विनोद खोसला हो। त्यो सन माइक्रो सिस्टमको एकजना फाउन्डर कम्पनी सुरु गरेको 15 वर्षपछि उसले गुगलमा पहिलो इन्भेस्ट गर्ने मान्छे बनेको थियो। भनेपछि one generation seeds the next, त्यो भइरहेको हुन्छ। अन्टरप्रेनरहरूले नेक्स्ट जेनेरेसन अन्टरप्रेनरलाई सिड क्यापिटल दिने काम भइराखेको हुन्छ। किनभने एउटा टेक स्टार्टअप के हो, एउटा टेक स्टार्टअप कुन दौरबाट गुज्रन्छ, त्यो ज्ञान भनेको त्यो अर्को त्यो काम गरिसकेको, त्यस्तो टेक स्टार्टअप लन्च गरिसकेको, ग्रो गरिसकेको, ठुलो बनाइसकेको मान्छेलाई भन्दा बढी कसलाई थाहा हुन्छ। त्यस कारणले जब नयाँ टेक स्टार्टअप लन्च हुन्छ, त्यसमा इन्भेस्ट गर्नका लागि कमसेकम पहिलो राउन्डमा इन्भेस्ट गर्नका लागि सबैभन्दा उपयुक्त भनेको त्योभन्दा एक जेनेरेसन अगाडि त्यस्तै टेक स्टार्टअप लन्च गरिसकेको मान्छे, गरिसकेको कम्पनी ग्रो गरिसकेको, एउटा सर्टेन स्टेजसम्म पुऱ्याइसकेको मान्छे, फाउन्डर। किनभने उसलाई टेक स्टार्टअप के हो बुझ्न गाह्रो छैन। तर जो मान्छेले बुझ्दैन उसले ठ्याक्कै बुझ्दैन। जो मान्छेले टेक स्टार्टअप बुझ्दैन उसले ठ्याक्कै बुझ्दैन, उसलाई क्वान्टम फिजिक्स पढाए जस्तो। कोही मान्छे होइन प्राइमेरी स्कुल मात्र पढाएको छ, उसलाई क्वान्टम फिजिक्स पढाउने हो भने के हुन्छ त? कम्युनिकेसन हुन्छ, संवाद हुन्छ, हुँदैन नि त। जो स्टार्टअप मान्छेहरूले अथवा मान्छेहरूले टेक स्टार्टअप बुझ्दैन उसले ठ्याक्कै बुझ्दैन, बुझ्दै बुझ्दैन। त्यो मान्छे पढे लेखेको हुनसक्छ, त्यो मान्छेले उच्च शिक्षा प्राप्त गरेको हुनसक्छ, त्यो मान्छेले आफ्नो क्षेत्रमा मेहनत गरेर पैसा कमाएको हुनसक्छ, राम्रो पैसा कमाएको हुनसक्छ, इन्भेस्ट गर्नका लागि पैसा भएको मान्छे हुनसक्छ। तर जो मान्छेले, त्यही मान्छेले यदि टेक स्टार्टअप बुझ्दैन भने बुझ्दै बुझ्दैन, बुझ्दै बुझ्दैन। कालो अक्षर भैँस बराबर, भैँसीलाई बिन बजाए जस्तो हो। त्यो समस्या स्यान फ्रान्सिस्कोमा छैन। त्यो हब हो, टेक स्टार्टअपको हब हो, इनोभेसनको हब हो, जेनेरेसन आफ्टर जेनेरेसन। र सुरु भएको चाहिँ 50, 60, 70 वर्ष अगाडि। यद्यपि होइन, एभ्री जेनेरेसन लेटर त्यो जाँगिँदै गयो, झन् झन् ठुल्ठुलो हुँदै गयो, बहुत डेन्स हुँदै गयो। अहिले भयङ्कर डेन्स छ। पहिला भन्थ्यो सिलिकन भ्याली उता गुगलको अफिस भएको ठाउँ, तर सरेर अहिले स्यान फ्रांसिस्को पुगिसक्यो। निकै भयो, नयाँ कुरा होइन, निकै भयो। भनेपछि त्यो स्यान फ्रान्सिस्को को इनोभेसन चाहिन्छ। टेक स्टार्टअपको त्यो डिएनए, इनोभेसन डिएनएका लागि सबैभन्दा उपयुक्त ठाउँ आज स्यान फ्रांसिस्को। पहिलो कुरा त्यो भयो। दोस्रो कुरा युएइ को क्यापिटल, संयुक्त राज्य इमिरातको क्यापिटल, दुबई, अबुधाबी जस्ता ठाउँहरूमा क्यापिटल। युएईले पहिला सुशासनै कायम गरेको, गुड गभर्नेन्सको आधारमा धनी बनेको ठाउँ हो त्यो। गुड गभर्नेन्सको आधारमा मोडर्नाइज गरेको ठाउँ हो त्यो। त्यहाँ यद्यपि होइन राजतन्त्रै छ, तर राजतन्त्र पनि कस्तो छ भन्दाखेरि अब राजाको विभिन्न छोराहरू हुन्छ होइन, त्यसमध्ये सबैभन्दा काबिल को हो, जेठो होइन काबिल, सबैभन्दा काबिल को हो भनेर राजाले चुन्छ, अनि त्यो छानिएको छोरा राजा बन्न पाउने। त्यो अर्कै किसिमको चुनाव नै हो त्यो। पार्लियामेन्ट पनि छ होइन, बहुत फङ्सनल कमिटी स्ट्रक्चर छ। दुबईको बाहिरी कुराहरू देखेर अनि मैले कसरी गरेँ त्यो भनेर अलिकति अध्ययन गर्दाखेरि मैले के पाएँ भन्दाखेरि बहुत फङ्सनल कमिटी स्ट्रक्चर छ। बाहिर हामी जे देख्छौँ होइन, टाइममा ट्रेन कुदेको होइन, इन्फ्रास्ट्रक्चर राम्रो डेभलप भएको विभिन्न देख्छौँ नि त्यो बाहिर दुबई जस्तो ठाउँमा। अनि त्यसको भित्र के हुन्छ भन्दाखेरि बहुतै फङ्सनल कमिटी स्ट्रक्चर। अनि युएईले विभिन्न किसिमले होइन पैसा कमाएर जुन अनि सोभरेन वेल्थ फन्डहरू खडा गरेको छ, 5-6 वटा छ युएईमा मात्र, त्यस्तो प्रत्येक गल्फ कन्ट्रीमा छ, युएईमा मात्र 5-6 वटा छ। एउटासँग हुन्छ ट्रिलियन ट्रिलियन डलर हुन्छ। अनि त्यो फन्डको काम के भन्दाखेरि हाम्रो तेल एक दिन सकिन्छ, तेल सकिए पनि हाम्रो लाइफस्टाइल धराशायी नहोस्। यो होइन कि तेल सकियो अब लाइफस्टाइल धराशायी, त्यो नहोस् भन्नका लागि हामीले तेलबाट कमाएको पैसा दिमाग लगाएर यस्तो यस्तो ठाउँमा इन्भेस्ट गरौँ कि तेल सकिए पनि आम्दानी चाहिँ आइरहेकोस् होइन, सम्पत्ति कायम रहोस् भन्नका लागि। अनि त्यस्तो फन्डले राम्रो राम्रो प्रोजेक्ट खोज्छ र मलाई लाग्छ यो टेक स्टार्टअपले जुन रोडम्याप दिएको छ त्यसले एउटा बहुत राम्रो त्यो युएइको सोभरेन वेल्थ फन्डहरूका लागि बहुत राम्रो इन्भेस्टमेन्ट अपर्च्युनिटी खडा गर्नेवाला छ। बिजनेस भनेको त्यही हो नि, बिजनेसको त्यही फाइदा छ। लडाइँ भयो भने एउटा जित्ने एउटा हार्ने हुन्छ, तर बिजनेस डिल हुँदाखेरि दुवै पक्षले जित्छ अनि मात्र त्यो बिजनेस डिल भएको हो। जब तपाईँ पसलमा के किन्न जानुहुन्छ, पसलेले पैसा पाउँछ, तपाईँले सामान पाउनुहुन्छ, दुवैले जितेको हो नि त, एउटा हारेको त होइन। एउटाले पैसा पायो, अर्कोले सामान पायो, अनि त्यसलाई भन्छ बिजनेस डिल, विन विन, दुवै पक्षले जित्ने। त्यस्तै होइन, मैले जुन यो बिजनेस प्रपोजल गर्नेवाला छु त्यो युएइको सोभरेन वेल्थ फन्डको पनि जित हो, नेपालको पनि जित हो, यो टेक स्टार्टअपको पनि जित हो, यो विन विन विन। भनेपछि दोस्रो पक्ष युएइको क्यापिटल, तेस्रो पक्ष भारतवर्षको ट्यालेन्ट, प्रतिभा। मैले भारतवर्ष भनेको भारत अथवा नेपाल भनेको छैन, नेपाल नेपाल हो, भारत भारत हो, तर नेपाल पनि भारत पनि दुवै एउटै भारतवर्ष हो। भारतवर्ष भन्नाले त्यो एउटा कल्चरल युनिट देखाउँछ, त्यसमा नेपाल पनि अभिन्न अङ्ग हो, भारत पनि अभिन्न अङ्ग हो। त्यो भारतवर्षको talent, engineering talent, management talent, विभिन्न किसिमको ट्यालेन्ट, त्यो ट्यालेन्ट नेपालमा पनि छ, भारतमा पनि छ, विदेशमा पनि छ, अमेरिकामा पनि छ। सिलिकन भ्याली चलाएकै त्यो ट्यालेन्टले। माइक्रोसफ्टको तलदेखि माथिसम्म इन्डियन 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 हो, सबै तहमा इन्डियन, टाउको इन्डियन, शिखर इन्डियन, गुगलमा त्यही छ, तलदेखि माथिसम्म इन्डियन इन्डियन इन्डियन। सिलिकन भ्यालीमा लन्च हुने अधिकांश थुप्रै टेक स्टार्टअपहरूको फाउन्डर को हुन्छ भन्दाखेरि इन्डियाबाट आएको मान्छे।
त्यो फायर इन the बेली भन्छ, पेटमा भुक भएको मान्छे, केही गरौँ भनेर आएको मान्छे थुप्रै। आफ्नो जति जनसङ्ख्यामा जति सहभागिता छ, जति प्रोपोर्सन हो, त्योभन्दा कयौँ कयौँ गुणा बढी इन्डियनहरूले टेक स्टार्टअप लन्च गरिरहेको हुन्छ स्यान फ्रान्सिस्कोमा। स्यान फ्रान्सिस्को टेक इकोसिस्टम मात्र होइन, उता न्युयोर्कको फाइनेन्स सेक्टर पनि ब्रेन पावर सबै इन्डियन, मलाई लाग्छ एक तिहाईभन्दा बढी इन्डियन देशी हो। भनेपछि तेस्रो कुरा हो भारतवर्षको प्रतिभा। त्यो बेस चाहिँ नेपाली र भारतीय अथवा भारतवर्षको प्रतिभाले यो कम्पनीको टिमको बेस फाउन्डेसन बनाउँछ। किनभने पहिलो फेजको काम जुन कि 5-10 वर्ष चल्छ, त्यसको मेन कामै नेपालमा भएपछि त्यो ग्राउन्ड रियालिटी बुझ्ने, भाषा संस्कृति बुझ्ने, लयलिबाज बुझ्ने, ब्युरोक्रेसी बुझ्ने, धरातली यथार्थ बुझ्ने, ग्राउन्ड रियालिटी बुझ्ने मान्छेहरू भनेको स्वाभाविक हो भारतवर्षको ट्यालेन्ट। त्यो ग्राउन्ड रियालिटी मात्र बुझ्ने होइन, मेन चाहिँ प्रोफेसनल क्यापेसिटी हो। इन्जिनियरिङ ट्यालेन्ट बन्यो, म्यानेजमेन्ट ट्यालेन्ट बन्यो, अरू विभिन्न कम्पनी निर्माण गर्न र चलाउनका लागि जुन ट्यालेन्ट चाहिन्छ त्यो विभिन्न किसिमको ट्यालेन्ट त्यो भयो। र चौथो पक्ष नेपालको भूगोल र नेपालको सुशासन। भूगोल त हजारौँ दसौँ हजार लाखौँ वर्षदेखि भूगोल छ, भूगोल त छँदैछ होइन, त्यो अहिले भूगोल नै हो मुख्य, तर साथै सुशासन त्यो एउटा मिसिङ पार्ट थियो जुन अब हामीले पाइराखेका छौँ। भनेपछि यी चार कुरा, एक स्यान फ्रान्सिस्को को इनोभेसन, त्यो डिएनए, दुई युएइ को क्यापिटल पुँजी, तीन भारतवर्षको प्रतिभा ट्यालेन्ट, नेपाल र भारतको प्रतिभा, इन्जिनियरिङ ट्यालेन्ट, म्यानेजमेन्ट ट्यालेन्ट, अरू पनि विभिन्न किसिमका कम्पनी निर्माण गर्न र कम्पनी ग्रो गर्न चाहिने ट्यालेन्ट, तीन। र चार नेपालको भूगोल र सुशासन। यो चारवटाको संगम गरेर यो कम्पनी निर्माण हुन लागेको हो। यो चारवटा एक ठाउँमा ल्याएर कम्पनी निर्माण हुन लागेको हो। यो चारवटै चाहिन्छ, कुनै एक भएर हुँदैन। नेपाल मात्र भएर हुँदैन, भारतवर्ष मात्र भएर हुँदैन, युएई मात्र भएर हुँदैन र स्यान फ्रांसिस्को मात्र भएर हुँदैन। त्यो चारवटैले एक ठाउँमा ल्याउन सक्नुपर्छ। चुनौती त्यो हो। र चारवटालाई एक ठाउँमा ल्याएको खण्डमा चाहिँ दुनियाँमा कहीँ नभएको काम गर्न सकिन्छ। एउटा यस्तो रोड म्याप जसले नेपाललाई क्रान्तिकारी रफ्तारमा बहुत तेज गतिमा विकसित राष्ट्र बनाउँछ, ताकि अर्को पिँढी जाओस्, दुनियाँभरि जाओस्, तर टुरिस्ट भएर जाओस्, मजबुरी बस होइन, टुरिस्ट भएर घुम्न जाओस्, जहाँसुकै जाओस्, इच्छा लागे जति जहाँसुकै जाओस्, तर विवश भएर होइन कि नेपालमा काम छैन अनि काम खोज्दै विदेश लागेको त्यो होइन कि नेपालमा छौँ, नेपालमा काम गर्छौँ, नेपालमा खुस छौँ, नेपालमा सबै छ, पर्याप्त छ, तर घुम्न मन लाग्यो, अमेरिका घुम्न मन लाग्यो, इटली घुम्न मन लाग्यो, ब्राजिल घुम्न मन लाग्यो, ठिक छ जाऊ घुम, टुरिस्ट बन। अर्को पिँढीको हालत त्यो होस्। त्यसका लागि देशलाई विकसित राष्ट्र बनाउनु छ होइन, नेपालमा आर्थिक क्रान्ति गर्नु छ, विभिन्न क्रान्ति भयो, भर्खर केही महिना अगाडि जेनजी क्रान्ति भयो, भ्रष्टाचार समाप्तिको क्रान्ति, सुशासनको क्रान्ति, भ्रष्टाचार मुक्त देशको क्रान्ति, मौलिक नारा नेपालमा भएका विभिन्न क्रान्तिमध्ये मौलिक नारा दिएको यो पहिलो क्रान्ति भएको हो जेनजी क्रान्ति। किनभने भ्रष्टाचार मुक्त देश दुनियाँमा एउटै छैन, भारत होइन, चीन होइन, अमेरिका होइन, नेपाल त हुँदै होइन। भनेपछि त्यो भ्रष्टाचार मुक्त देश सम्भव छ, सुशासनको एउटा मापदण्ड स्थापित गर्ने सम्भावना बोकेको छ नेपालले होइन। र यसमा हामीले चाहिँ यो प्रोजेक्ट मार्फत म चाहिरहेको छु हामी सक्रिय रूपले होइन भने भावनात्मक रूपले पनि नेपालीहरूलाई समेट्न सकौँ, प्रवासीहरूलाई समेट्न सकौँ होइन, सबैको सहयोग प्रदान होस् र देशका लागि केही गरौँ।
होइन, यो चाहिँ प्राइभेट सेक्टरको कुरा हो, यो चाहिँ एउटा प्राइभेट कम्पनी हो। तर प्राइभेट कम्पनी भए पनि उसले इक्विटी स्ट्रक्चरमा होइन फाउन्डर र फाउन्डिङ टिमले त्यो थुप्रै गर्न सक्छ। जस्तै कि